नमस्ते, प्याङ बाइकबाट ऊ चाहिँ अजित बराल है, नेटमा सर्च गर्नु होला। 80 होइन, 80 plus around the world है। साइकलको चाहिँ हाम्रो नेपालको आइकन भइसक्यो अजित। अनि हाम्रो प्याङ बाइकको पनि एम्बेसेडर है साइकलको। उहाँलाई चाहिँ हामीले साइकल सौन्दर्य, साइकल एस्थेटिक भन्ने बुक चाहिँ दिँदैछौँ। उहाँ यो चाहिँ हाम्रो तारा, उहाँले साइन पनि गर्नुभएको छ। तारालाल श्रेष्ठले चाहिँ नेपालभरि चाहिँ पुरै साइकलको चाहिँ रिसर्च गरेर धेरै कुरा छ साइकलको। एक्जाम्पल यसमा चाहिँ हाम्रो साइकलको कसरी सुरु भयो, साइकलको सपना, साइकलको चाहिँ हाम्रो समाजशास्त्र कस्तो छ, नेपाली छापामा साइकल, हामी मिलेर चाहिँ पहिलादेखि चाहिँ नेपाली छापाहरूमा चाहिँ कस्तो साइकलहरूमा चाहिँ के के न्युजहरू के के आएको छ त्यो सबै कलेक्सन पनि गरेका थियौँ। आज प्याङ बाइक चाहिँ हामीसँग उहाँसँग पार्टनर पनि भएको भएर हामीले त्यो धेरै चाहिँ प्राउड भएको छौँ। यो किताब चाहिँ उहाँले निकाल्नु भएको छ। यसमा चाहिँ अनि नेपालमा चाहिँ एमटिबी आगमन कसरी भयो, नेपालको साइकलको खेलकुदको हाम्रो चाहिँ हिस्ट्री के छ, बेलायतमा नेपाली साइक्लिस्टहरू के छ, विधि विश्वको पनि साइकलको इतिहासहरू छ यसमा, साहसी साइकलको चाहिँ सेरोफेरो भन्ने छ यसमा। अनि यसमा चाहिँ कोरा चाहिँ नेपालमा सबभन्दा ठुलो इभेन्ट, हाम्रो चाहिँ त्यो च्यारिटीबारे, राइडबारे के छ यसको चाहिँ डिटेलहरू, सर्नातिर साइकलको इतिहास, मधेसमा साइकल मोह, अहिले पनि मधेस सबभन्दा बढी साइकल युज हुन्छ, मधेसमा कस्तो स्थिति छ, मुख्यमन्त्री साइकल अभियान, हाम्रो पोलिटिक्सको पनि साइकलको कुराहरू छ यसमा, महिला र साइकल, साइकल पूर्वाधारको प्रयास हाम्रो चाहिँ के के भएको छ, साइकलको लेन भयो, नेपालको साइकल कानुनहरू भयो, सडक सुरक्षा, साइकल साहित्य, कलाकार र साइक्लिङ भयो, साइकल र फोटोग्राफी, त्रिवीमा साइकल संस्कृति, हाम्रो चाहिँ पथ साइकलहरू, नेपालको विद्युत, अब हामीले पनि काम गराएको चाहिँ इलेक्ट्रिक साइकलको इतिहासहरू नेपालमा के भइरहेछ, यो सहर कसको हो, यति धेरै कलेक्सन चाहिँ यो बुकमा छ। अब यो हाम्रो अजित बराललाई या तपाईँहरूलाई पनि चाहियो भने यो किताब चाहिँ तपाईँले प्याङ बाइकसँग लिन सक्नुहुन्छ।
Thank you so much दाइ।
ल, सर्टेन रेन्जको साइकल चाहिँ यहाँ किन्नुभयो भने हामीले यो बुक पनि सँगै दिन्छौँ प्याङ बाइकबाट। अब यो
मेन गरी यो किताबमा चाहिँ साइकलको पास्टदेखि लिएर साइकलको फ्युचर र प्रेजेन्ट तिनटै लेखिएको छ होइन। दाइले भने जस्तै तपाईँहरू यहाँ आएर साइकल लिँदाखेरि you will get this book for free र साइकलको इतिहास पढ्न पाउनुहुन्छ। र specially if you go to page number 119 है, पेज नम्बर 119मा जानुभयो भने चाहिँ
तिम्रो आर्टिकल छ।
You gonna know about me है। र अरू पेजहरूमा यहाँ तपाईँले प्याङ बाइकको इतिहासदेखि लिएर अरू साइक्लिस्टहरूको बारेमा, not only me होइन, म जस्तै अरू साइक्लिस्टहरू, अब कसले हेल्थ बिग्रिएपछि साइक्लिङ स्टार्ट गर्यो, कसले के कारणले साइक्लिङ स्टार्ट गर्यो, कसले कति इतिहास रच्यो साइकलमा, एभ्रिथिङ यो किताबमा छ। सबै बुझ्न चाहनुहुन्छ भने please do visit Pyang Bike. र दाइ धेरै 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 धन्यवाद यो किताबको लागि।
ल, हस्।
यो मलाई कसैले दिए हुन्थ्यो, दिए हुन्थ्यो भइरहेको थियो, काठमाडौँ आउनु यसो परेको थिएन।
ल।
र ठ्याक्क प्याङ बाइकमा पाइयो।
हुन्छ, तपाईँकोलाई कोही इन्ट्रेस्टेड छ भने हामीले दिन्छौँ पनि, तपाईँलाई एकदम इन्ट्रेस्टेड छ भने हामीले किताब तपाईँहरूलाई पनि दिन्छौँ, हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
Thank you.